यो कमलामाई पुलको यो ठाउँमा म दोस्रोचोटि आएको छु। आजभन्दा करिब 2 महिना अगाडि म यहाँ आएको थिएँ। यो ठाउँमा यो पुल क्रस गर्नलाई हामी डुङ्गा चढेर अगाडि बढेका थियौँ र यो ठाउँमा यो कमलामाई पुल नबनेर वर्षौंसम्म यहाँका जनताले धेरै दुःख पाएका थिए। यसको
कतै काले होला।
तपाईँ नजिक ल्याउनु माइक, यतै ल्याउनु माइक, उता उता।
यो कमला पुलको जुन समस्या वर्षौंदेखि थियो, करिब 14-15 वर्षसम्म यो कमला पुल बन्न सकेन। म यहाँ मन्त्री भएको 2 महिनापछि यहाँ आएको थिएँ। आजभन्दा दुई महिना अगाडि यहाँ आउँदाखेरि यो कमलाको नदी तर्नको लागि हामी डुङ्गा चढेर अगाडि बढेका थियौँ र यो तत्कालै हामी समाधान गर्छौँ। जुन जनताले समस्या भोगिरहेको छ, तत्कालको लागि हामी कमला पुल नबनेसम्मको लागि हामीले यो डाइभर्सन बनाएका थियौँ, डाइभर्सन बनाउँछौँ भनेर हामीले प्रतिबद्धता गरेका थियौँ। आज यो डाइभर्सन बनेर यो कमला पुलबाट धनुषा र सिराहाका जनता वारपार गर्न सक्ने अवस्था भएको छ। त्यसमा यहाँका सम्पूर्ण जेनजी पुस्ताका साथीहरू यहाँ उम्मेद्वार हुनुहुन्छ, हाम्रो श्रवण पासवान भाइ र यहाँ हाम्रो विनय प्रवीण भाइ लगायत सबैको यहाँ यस क्षेत्रका सबै साथीहरूको ठुलो योगदान रहेको छ। उहाँहरूले मलाई यहाँ ल्याएर यो काम तत्काल गर्नुपर्छ भनेर भन्नुभएको थियो र काठमाडौँ गएर हामीले तत्कालै 7 दिनको सूचना दिएर टेन्डर गरेर त्यो काम निर्माण व्यवसायीलाई तत्कालै मोबिलाइज गरेर यो काम सम्पन्न गरेका छौँ। र आज पब्लिकले, आम जनताले, यो धनुषा र सिराहाका जनताले छोटो समयमा लामो दूरी पार गर्नुपर्ने अवस्थाबाट चाहिँ मुक्ति पाएको छ। अहिले तत्कालको लागि अगाडि बढेको छ। यो सबभन्दा ठुलो उपलब्धि यो दुईटा जिल्लाको जनताले प्राप्त गरेको छ। र अब यो पर्मानेन्ट पुल यो जुन हिसाबले अहिले बन्नुपर्ने थियो त्यो अझै पनि केही समय लाग्ने देखिन्छ। यसलाई तत्कालै यो सम्पन्न गर्नलाई मैले आफ्नो क्षेत्रबाट चाहिँ पुरा चाहिँ प्रयास गर्नेछु। म काठमाडौँमा गएपछि यो क्षेत्रको यो पुललाई, कमला पुललाई तत्कालै बनाउनको लागि हाम्रा चाहिँ ठेकदार पक्षको साथीहरू र अफिसका हाम्रो सडक विभागका साथीहरूलाई तत्कालै म भेटेर यो पुललाई छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि म प्रयास गर्ने र वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो पुलमा हामीले 2 महिना अगाडि आएर गरेको प्रतिबद्धता अहिलेको लागि अस्थायी रूपमा भए पनि सम्पन्न भएको छ। यो सँगै अब स्थायी रूपमा यो पुल बनेर आगामी बर्खामा यो तपाईँहरूले यो पुलबाट नै चाहिँ यो दुईटा जिल्ला र हाम्रो हुलाकी राजमार्ग क्षेत्रका सम्पूर्ण जिल्लाका आम जनताले सुविधा प्राप्त गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। फागुन 21 गतेको चुनावपछि बन्ने सरकार हामी सरकारमा आउनेछौँ। सरकारमा आए पनि नआए पनि यो पुल बनाउनको लागि हामी यो स्थायी संरचना बनाउनको लागि हामी प्रतिबद्ध भएर हामी निरन्तर लागिरहनेछौँ भन्ने पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। निरन्तर यो पुल बन्नेछ, यो मात्रै होइन, यो देशमा धेरै पुलहरू बन्नुपर्नेछ, धेरै सडकहरू बन्नुपर्नेछ। म 3 महिना हुँदाखेरि धेरै ठाउँमा पुलहरू चाहिँ हामीले सुचारू गऱ्यौँ, धेरै पुलको टेन्डर गऱ्यौँ, धेरै पुलहरू चाहिँ अगाडि बढायौँ। बागमती पुल, कन्काई पुल लगायत देशमा सयौं पुलहरू अलपत्र परेका थिए, सबै पुलहरू अगाडि बढायौँ र धेरै पुल र सडकको टेन्डर चाहिँ बढाएर अगाडि बढाएर धेरै कामहरू अगाडि बढिसकेको छ। यो पुलहरू अब पनि यदि हामी सरकारभन्दा बाहिर आइसकेपछि यदि चाहिँ लापरवाही गर्छ भने जनतालाई अगाडि बढाएर जनतालाई लिएर यो पुल बनाउनलाई हामी चाहिँ आन्दोलन गर्न पनि तयार हुनुपर्छ र धेरै ठाउँमा हामी त्यसलाई जनताको आवाजलाई लिएर अगाडि बढ्नेछौँ। यो जनताको मागलाई व्यवस्था गर्न कसैले सक्दैन। तपाईँहरूको अगाडि तपाईँ जहिले पनि म यहाँ आएर र बागमती पुल, कन्काई पुल लगायतका धेरै पुलहरूको बिचमा आएर तपाईँहरूसँगै आवाज बुलन्द।